Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्यान्डमा रहेका उद्योगी व्यवसायीहरूसँग छलफल गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल थाइल्यान्डबीच दौते सम्बन्ध कायम भएको लामो समय भइसकेको र दुई देशबीचको सम्बन्ध सौहार्दपूर्ण रहेको बताएका छन्। उनले नेपालमा लगानीको लागि व्यवसायीहरूसँग आह्वान समेत गरेका छन्। नेपाल र थाइल्यान्ड कहिले उपनिवेशमा बस्नु नपरेको र समान गरिबीबाट उठ्न खोजेको दुवै देशमध्ये नेपाल धेरै नै अघि बढिसकेको ओलीले दावी गरे। पछिल्लो समयमा थाइल्यान्डले विकास गरेको प्रविधि, हासिल गरेको समृद्धि र गरिबी निवारणमा अख्तियार गरेका नीतिहरूका कारण अहिले समृद्ध मुलुकहरूमध्ये एक थाइल्यान्ड बनेको प्रधानमन्त्री ओलीले बताए। यसैबीच थाइल्यान्डका व्यवसायीहरूले नेपालको शिक्षा, स्वास्थ्य र प्रविधिमा लगानी गर्न इच्छुक रहेको उल्लेख गरेका छन्। सो अवसरमा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले नेपाल थाइल्यान्डको सम्बन्ध पर्यटनमा तुलनात्मक रूपमा राम्रो रहेको बताएका छन्। थाइल्यान्ड बौद्ध मार्गी देश भएकाले पनि बहुसंख्यक बौद्ध मार्गीहरू बुद्ध जन्मिएको देश नेपाल लुम्बिनी भ्रमणमा आउने गर्दछन्। यसको फरक किसिमको सद्भाव र सम्मान रहेको र त्यसले पनि पर्यटनबाट लगानी भित्राउन सकिने प्रचुर सम्भावना रहेको उनले बताए। थाइल्यान्डका व्यवसायीले नेपालमा लगानीका लागि कृषि र प्रविधिका विषयहरूमा बढी जोड दिइरहेका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बिमस्टेक राष्ट्रहरूमा आकस्मिक घटनामा काम गर्न विशेष संरचना बनाउन आवश्यक रहेको बताएकी छन्। थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजित छैटौं बिमस्टेक सम्मेलनको पूर्व सन्ध्यामा तेस्रो बिमस्टेक डायलगलाई सम्बोधन गर्दै राणाले दक्षिण एसिया क्षेत्रमा बढिरहेको जोखिमलाई मध्यनजर गर्दै आकस्मिक घटनामा तत्काल काम गर्न सके विशेष संरचना बनाउन आवश्यक रहेको बताइन्। उनले मनसुनमा नेपाल भारतमा आएको बाढी, पहिरो, केही दिन अघि म्यानमार र थाइल्यान्डमा आएको भूकम्प, बङ्गलादेशमा आएको बाढी जस्ता धेरै विपद र आकस्मिक घटनामा संयुक्त पहल गर्न सके जोखिम र क्षति कम गर्न सकिने बताइन्। अहिलेका कुनै पनि क्षेत्रीय र विश्व संस्थाहरूले आफ्ना समस्याहरूको पहिचान गरी तिनको समाधानका लागि सामूहिक प्रयास गर्न सक्नुपर्ने उनले उल्लेख गरिन्। परराष्ट्र मन्त्री राणाले बंगालको खाडी क्षेत्र र त्यसभन्दा बाहिरको क्षेत्रीय शान्ति, एकता र वातावरणीय दिगोपन प्रवर्धनमा बिमस्टेकले महत्त्वपूर्ण भूमिका खेलेको बताइन्।
Look at disaster very closely, not only climate-related disasters, but also disasters related to phenomena like earthquake, like hurricanes, tornadoes, and pandemics, of course. And can we have a BIMSTEC level emergency group which responds to issues like this? We've had experiences like this over the years, and there have been great lessons. I remember a time when Bangladesh was always facing great devastation from the storms that would hit it. But they were able to find a resolution. A good early warning system was set up, and now we don't hear of such devastation. So there is a lot of lessons and experiences that our region has learned, but have we shared it?
परराष्ट्र मन्त्री राणाले मानव संसाधन विकास, नवप्रवर्तन र प्रविधि हस्तान्तरणलाई प्राथमिकतामा राखेर ठूलो जनसङ्ख्याको आबादीका रूपमा रहेको यस क्षेत्रले युवा र गतिशील जनसङ्ख्याबाट लाभ लिन सक्नुपर्नेमा जोड दिएकी छन्। सरकारले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति मार्फत काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूलाई वार्तामा बोलाएको हो। विद्यालय शिक्षा विधेयक स्वीकृतिको पर्खाइमा रहेकाले सामूहिक सन्देश प्रवाह गर्न शिक्षा मन्त्रालय सदैव सकारात्मक रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। शिक्षक समुदायसँग विगत झैं फेरि पनि सान्दर्भिक छलफल गर्न र साझा धारणा निर्माण गर्न सरकार तयार रहेको भन्दै शिक्षक र कर्मचारीका प्रतिनिधिहरूलाई शिक्षा मन्त्रालयमा बोलाइएको हो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले बुधबारदेखि काठमाडौँमा प्रदर्शन थालेका छन्। यसअघि धरना अनसन लगायतका कार्यक्रम गरेका शिक्षकका माग सुनवाई नभएको भन्दै काठमाडौँ केन्द्रित भएर सडकमा उत्रिएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दुर्गा प्रसाईलाई राजावादी आन्दोलनको कमाण्डर बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहले बुद्धि बिगारेको बताएका छन्। बाँकेको कोहलपुरमा आयोजित एक कार्यक्रममा दाहालले प्रसाई जस्तो हावा व्यक्तिलाई कमाण्डर बनाएर पूर्व राजा शाहले बुद्धि बिगारेको बताएका हुन्। त्यसकै परिणामस्वरूप तीनकुनेमा हिंसा, हत्या र लुटपाट भएको दाहालले जिकिर गरे। आफूहरू तराई मधेस जागरण अभियानमा गएका बेला मौका छोपेर राजावादीहरू सलबलाउन थालेपछि त्यसको प्रतिकार गर्न काठमाडौँ फर्किएको दाहालले दावी गरे। प्रधानमन्त्री केपी ओलीप्रति लक्षित गर्दै बैलगाडाले गणतन्त्रको रक्षा गर्न नसक्ने देखेर आफूहरूले चैत्र 15 गते वृहत आमसभा राखेको दावी गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत्र 15 गतेको तीनकुने घटनाबारे सत्य तथ्य र निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक आयोग गठन गर्न सरकारसँग माग गरेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूले सिंहदरबार स्थित कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै सो माग गरेका हुन्। ज्ञापन पत्र बुझाउँदै अध्यक्ष लिङ्गदेनले सरकारले दमन गरेको आरोप लगाउँदै सरकारको एकपक्षीय छानबिनले पीडितलाई न्याय दिन नसक्ने उल्लेख गरे। निष्पक्ष छानबिनका लागि पनि उनले न्यायिक आयोग गठन गर्न माग गरेका छन्। भविष्यमा यस्ता घटना हुन नदिन सरकारले गम्भीर भएर अनुसन्धान गर्नुपर्ने लिङ्गदेनको जोड छ। घटनाको स्वतन्त्र छानबिनका लागि गृहमन्त्रीले राजीनामा दिनुपर्ने तथा दमनको नेतृत्व गर्ने प्रहरी कमाण्डर तथा प्रशासनिक कर्मचारीलाई निलम्बन गर्नुपर्ने राप्रपाको माग छ। उनले राप्रपा नेताहरू रविन्द्र मिश्र र धवल शमशेर जबरा लगायत नेताहरूमाथि लगाइएका झुटा मुद्दाहरूको खारेज गर्दै यथाशीघ्र रिहाई गर्न समेत कार्यवाहक प्रधानमन्त्री सिंहको ध्यान आकर्षण गराएका छन्। ज्ञापन पत्र बुझ्दै कार्यवाहक प्रधानमन्त्री सिंहले प्रदर्शनमा भएका अराजक गतिविधिहरूबारे सरकारले गहिरोसँग अध्ययन गरिरहेको बताए। उनले उल्लेखित मागहरू सम्बोधन गर्न आवश्यक छलफल गर्ने बताएका छन्। सरकारले शान्तिपूर्ण आन्दोलनमा दमन गर्न खोजेका कारण तीनकुने घटनाको मुख्य जिम्मेवार सरकार स्वयं रहेको राप्रपाको आरोप छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यकक्षमा प्रवेश गर्न नदिएपछि कर्मचारीहरूले ढोका फोर्ने प्रयास गरेका छन्। बिहिबार हाजिर गर्न पुगेका उनलाई रोक्न महानगर प्रहरी समेत खटाइएको थियो, तर कर्मचारीहरूले उनलाई रोक्न नदिई कार्यकक्षसम्म पुर्याएका छन्। तर त्यहाँ पनि ढोका लगाएपछि उनीहरूले अहिले ढोका फोड्ने प्रयास गरिरहेका छन्। गत पुस 7 गतेदेखि गुरागाईलाई बिदामा राखिएको थियो। त्यसपछि नियुक्त भएका निमित्त प्रमुख कार्यकारी अधिकृत गोविन्द प्रसाद शर्माले पनि राजीनामा दिएपछि अहिले महानगर प्रमुख प्रशासकीय अधिकृत विहीन छ। यस्तो अवस्थामा आफूहरूले तलब समेत खान नपाएको भन्दै कर्मचारीहरू आक्रोशित बनेका हुन्। उनीहरूले कुनै पनि हालतमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई हाजिर गराउने बताएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाकै उपप्रमुख सुनिता डङ्गोलले कोठामा बसेर निर्देशन नदिनका लागि प्रमुख बालेन शाहलाई चेतावनी दिएकी छन्। अहिले उपप्रमुख डङ्गोल सहितको बैठक बसेको छ। बैठकमा डङ्गोलले हरेक घटनाक्रमबारे आफूहरू जानकार रहेको भन्दै कोठामा बसेर निर्देशन नदिन आग्रह गरिन्। सुनको भावले फेरि नयाँ कीर्तिमान बनाएको छ। आज एकै दिन तोलामा 1200 रुपैयाँले बढेर सुनको भाव अहिलेसम्मकै उच्च तोलाको 1,80,300 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि अस्ति मंगलबार सुनको भाव 1,79,700 रुपैयाँ पुगेकोमा हिजो घटेको थियो। हिजो सुनको भाव तोलाको 1,79,100 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको भाव भने घटेको छ। चाँदीको भाव आज तोलामा 25 रुपैयाँले घटेर तोलाको 1995 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। हिजो चाँदीको भाव तोलामा 2020 रुपैयाँ कायम भएको थियो।
म्यानमारमा गत शुक्रबार गएको 7.9 म्याग्निच्युडको भूकम्पमा मृत्यु हुनेको संख्या 2886 पुगेको छ। भूकम्पमा परी 4639 जना घाइते भएका छन्। 373 जना अझै बेपत्ता छन्। म्यानमार रेड क्रस सोसाइटीले प्रभावित क्षेत्रहरूमा सुरक्षा चिन्ताका कारण उद्धार टोलीहरूले आपूर्ति वितरणमा कठिनाईको सामना गर्नु परेको जनाएको छ। त्यस क्षेत्रमा मेसिनरी सामानको अभाव रहेको जनाइएको छ। संयुक्त राष्ट्र संघ मानव अधिकार परिषदको 58औं बैठकले इजरायललाई गाजा पट्टीमा नरसंहार रोक्न माग गर्ने प्रस्ताव पारित गरेको छ। पक्षमा 27 मत, विपक्षमा 4 मत र 16 मतले मतदान नगरी पारित भएको प्रस्तावले इजरायललाई युद्ध विराम सम्झौता उल्लङ्घन गरेकोमा निन्दा गरेको छ। आफ्ना प्रतिबद्धताहरूलाई पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। प्रस्तावले गाजामा राहत आपूर्तिमा जानाजानी अवरोध र खाद्यान्न, पानी, बिजुली, इन्धन तथा दूरसञ्चार लगायत नागरिक बाँच्नका लागि आवश्यक पर्ने आवश्यक स्रोतहरूबाट वञ्चित गरिएकोमा निन्दा गरेको छ। प्रस्तावले इजरायली अधिकारीहरूले नरसंहारका लागि उकास्ने बयानहरूमाथि गम्भीर चिन्ता गर्ने व्यक्त गरेको छ। नेपाल सुपर लिग NSL फुटबलमा आज झापा एफसी र काठमाडौँ रेजर्स खेल्दैछन्। खेल दशरथ रङ्गशालामा बेलुका 6 बजे सुरु हुनेछ। यसअघिको खेलमा झापा र बुटवल लुम्बिनीले गोलरहित बराबरी खेलेका थिए। यस्तै काठमाडौँ र ललितपुर सिटी एफसीले पनि 2-2 गोलको बराबरी खेलेका थिए। एनएसएलमा हिजोको खेलमा साबिक विजेता ललितपुरले पोखरा थर्स्टनलाई 3-2 पराजित गरेको छ। प्रतियोगितामा 7वटा टोली सहभागी छन्। फाइनल खेल वैशाख 13 गते हुनेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।